नमस्कार, म सुरेन प्रधान, गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठन सिलगढी डिभिजनको म महासचिव है। र यसरी तपाईहरु समक्ष फेरि म च्यानलमा आएको छु। विशेष के भने दुई दिन म लगातार दार्जिलिङ जान पर्यो। अस्ति जिल्ला सैनिक बोर्डमा, हिजो आफ्नै घर पनि गएँ है। तर अहिले त्यहाँनिर जामको स्थिति देख्दाखेरि नि बाफ्रे बाफ, अहिले भर्खरै देख्नुभयो होला तपाईहरुले, दुई दिन अगाडि हाम्रो च्यानलले पनि एउटा के अरे टुरिस्टको बाइट हाल्नु भएको रहेछ। त्यो टुरिस्टले म दार्जिलिङमा कहिले पनि आउँदिनँ, मेरो शाखा सन्तान साथीभाइलाई पनि कसैलाई जा भन्दिनँ, यति डरलाग्दो जाम हुँदो रहेछ भनेर उहाँले पनि बोल्नु भएको छ। र यो जामको एउटा केही विकल्प निकाल्नुपर्छ भन्ने म जिटिएको प्रशासनलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, यो स्टेट गभर्मेन्टलाई अनि सेन्ट्रल गभर्मेन्टलाई समेत म रिक्वेस्ट गर्न चाहन्छु। यहाँनिर पर्यटक त परेसान छँदैछ, आम जनता पनि परेसान छँदैछ। यहाँ सबभन्दा ठुलो समस्या कहाँ हुँदैछ भन्नुहुन्छ भने जुन बिमारी दार्जिलिङबाट रेफर गरेर सिलगढी ल्याइँदैछ त्यो बिमारीहरूलाई इमिडिएट त्यहाँबाट निकाल्न सकिरहेको छैन। धन्न भगवानको आशीर्वादले गर्दाखेरि त्यो हार्ट एट्याक हुने बिमारीहरू सायद अहिले तल झरेको छैन होला। हार्ट एट्याक हुने बिमारी, स्ट्रोक भएको बिमारीहरू हो भने त्यो बाटैमा जान्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण प्रशासनलाई नै यो रिक्वेस्ट गर्न चाहन्छु, यो जामको केही विकल्प होस्, यसलाई बाटो चौडा गर्नुपर्ने हो कि कसरी गर्नुपर्ने हो। दुनियाँ जग्गामा यो चौडाइकरण हुँदैछ भनेदेखिलाई दार्जिलिङको बाटो किन हुनु सक्दैन र भन्ने मेरो सोच हो। र तपाईँहरू सबै अघि आइदिनुपर्छ, यो बाटो चौडाइकरण हुनुपर्छ, नभएदेखि दार्जिलिङबाट रेफर भएको बिमारी बाटैमा उसले दम तोडिदिन्छ। त्यसले गर्दाखेरि यो टुरिस्टहरू परेसान भयो, आम जनता परेसान छ, त्यो ठिकै छ, तर बिमारी बचाउनुको निम्ति मात्र पनि प्रशासन अघि आउनुपर्छ भन्ने मलाई लाग्छ। र जिटिएदेखिको लिएर राज्य सरकार अनि केन्द्र सरकारलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, यो दार्जिलिङको जुन मेन बाटो छ यो NH 55, यसलाई तपाईँहरूले चौडाइकरण गरिदिनुहोस्। स्पेसली यो जोरबङ्गलादेखि सोनादादेखिको लिएर दार्जिलिङसम्मको अवस्था साह्रै गम्भीर छ, तपाईँहरूले यसलाई सोचिदिने म सबैलाई आग्रह गर्दछु र यसलाई अदरवाइज तपाईँहरूले नलिदिनु होला। हवस्, धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।